नेपाली कांग्रेसले वर्तमान सरकारलाई 13 बुँदे चेतावनी दिएको छ। गत बुधबार सरकारले गरेको मन्त्री परिषदको निर्णय फिर्ता लिन, गोविन्द केसीको माग सम्बोधन गर्न लगायतका माग राख्दै कांग्रेसले 13 बुँदे चेतावनी दिएको हो। कांग्रेसले शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले 14 भदौ 2074 यता गरेका राजनीतिक नियुक्ति खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। बिहिबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन आयोजना गरेर कांग्रेसले देउवा सरकारले गरेका निर्णयहरू खारेज गर्ने वर्तमान सरकारको निर्णय तत्काल सच्याउन समेत माग गरेको छ। तत्कालीन देउवा सरकारले निर्वाचन आयोगबाट सहमति लिएरै सम्बन्धित बोर्ड र संस्थानमा परिषदको प्रक्रिया बमोजिम नियुक्ति गरिएको जनाउँदै तत्काल फिर्ता लिन भनेको हो। बुधबार बसेको मन्त्री परिषद बैठकले देउवा सरकारले गत भदौ 14 गतेदेखि गरेको निर्णयहरू खारेज गर्ने निर्णय गरेको थियो। देउवा जननिर्वाचित व्यवस्थापिका संसदबाटै निर्वाचित प्रधानमन्त्री भएको तथा उनको मन्त्री परिषदले आचार संहिताका बारेमा भएको आवश्यक नियुक्ति पनि निर्वाचन आयोगको सहमतिमै भएको पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। 74 भदौ 14 गतेदेखि फागुन 2 गतेसम्मका निर्णय नसच्याए कडा आन्दोलनमा उत्रने चेतावनी विज्ञप्ति मार्फत जनाइएको छ। असार 20 गते वर्तमान सरकारले गरेको दुई अलग निर्णयले सरकार स्वेच्छाचारी ढङ्गले अघि बढ्न लागेको ठहर हामीले गरेका छौँ। अघिल्लो सरकारले गरेको निर्णय संसदबाट निर्वाचित सरकारकै निर्णय थियो। आचार संहिता जारी भएको समयमा भएका निर्णयहरू पनि निर्वाचन आयोगबाट सहमति लिएर सम्बन्धित बोर्ड संस्थानमा परिषदको प्रक्रिया बमोजिम भएका नियुक्तिहरू थिए। प्रश्न व्यक्तिको होइन, विधिको हो। प्रश्न व्यक्ति वा नियुक्ति बदरको होइन। प्रश्न यसबारेको स्थापित कानुनी प्रक्रियाको हो। यो सरकारले यस प्रकरणमा कानुन उल्लङ्घन गरेको छ र निर्णय बदनियतपूर्ण छ। यो निर्णयले एकातर्फ विधिलाई उल्लङ्घन गरेको छ भने अर्कोतर्फ यो निर्णय मार्फत सरकारले द्वन्द्वका लागि प्रतिपक्षलाई खुला आमन्त्रण गरेको ठहर हामीले गरेका छौँ। स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न भई सहज राजनैतिक अवस्था बनेका बेला हार्दिक ढङ्गले मुलुकलाई अगाडि बढाउनु प्रधानमन्त्रीको कर्तव्य थियो, तर त्यस विपरीतको बोली र व्यवहार प्रस्तुत हुन थालेपछि त्यसलाई आवश्यक प्रतिवाद गर्दै अघि बढ्नु हामीले हाम्रो कर्तव्यका रूपमा बुझेका छौँ। केही दिन अघि सरकारले अघि बढाएको चिकित्सा शिक्षा सम्बन्धी प्रतिस्थापन विधेयक चिकित्सा शिक्षा सुधार र नागरिक हित विपरीतको षड्यन्त्रका रूपमा ठहर गर्दै त्यसका विरुद्धमा हामी उभिएका छौँ। डाक्टर गोविन्द केसीले गर्नुभएको अनसन पश्चात नेपाली कांग्रेसको सरकारले उहाँ लगायत आम नागरिकको भावना तथा माथेमा आयोगको प्रतिवेदनमा आधारित रहेर विधेयक तयार गरेको र त्यसलाई अध्यादेशका रूपमा जारी गरेको तथ्यको स्मृति यस घडीमा हामी गराउन चाहन्छौँ। तर वर्तमान सरकारले केही दिन अघि ल्याएको प्रतिस्थापन विधेयक अध्यादेशको मूल मर्म विपरीत त थियो नै, त्यसले चिकित्सा शिक्षा जगतमा सरकार संरक्षित संस्थागत विसङ्गतिलाई प्रश्रय दिने निश्चित थियो। त्यही प्रवृत्ति र पद्धतिको विधेयक पुनः अघि बढाइए संसद, सडक, सञ्चार माध्यम, सामाजिक सञ्जाल र सत्याग्रहका चौतर्फी दबावको सामना सरकारले गर्नुपर्नेछ। क्रमशः बढ्दो स्वेच्छाचारिताका विरुद्ध प्रदर्शन गर्न रोक लगाउने उद्देश्यले माइतीघर मण्डलासम्म लगाइएको निषेधाज्ञालाई हामीले निरङ्कुशतातर्फ बढ्न सहज हुने सरकारको मिठो भ्रमका रूपमा लिएका छौँ। निषेधाज्ञा फिर्ता नलिए निरन्तर त्यसलाई उल्लङ्घन गरिने प्रश्नोक्ति दिन चाहन्छौँ।
एकातर्फ निषेधाज्ञा, अर्कोतर्फ अनसनमा पनि धरपकड। हामीले डाक्टर गोविन्द केसीप्रतिको सरकारी दुर्व्यवहारलाई गम्भीरतापूर्वक लिएका छौँ। उहाँको जीवन रक्षाका लागि चिकित्सकहरूले बल प्रयोग गरे पश्चात मात्रै उपचार गराउने स्थिति बन्नुलाई सरकारले लाज महसुस गर्नुपर्ने हो। हामी डाक्टर केसीको जीवन रक्षाका लागि र उहाँका मागहरूको तत्काल सुनवाईका लागि अपिल गर्दछौँ। संविधानको धारा 91 को उपधारा 2 बमोजिम सभामुख र उपसभामुख फरक फरक दलबाट हुनुपर्ने स्पष्ट व्यवस्थाको विपरीत व्यवहारसँग हाम्रो प्रष्ट विमति छ। संविधानको भावना र मर्म विपरीतको व्यवहारलाई तत्काल सच्याउने प्रक्रिया प्रारम्भ नगरिए संसदमा थप दबाब झेल्नुपर्ने चेतावनी दिन चाहन्छौँ। सञ्चार माध्यमहरूमा बढ्दो हस्तक्षेप, ढुङ्गेल प्रकरण मार्फत न्यायालयको अपमान, संसदमा हलुका जवाफ, सडक प्रदर्शनमा रोक जस्ता व्यवहारबाट सरकारको मुखमा लोकतन्त्रको रामराम, बगलीमा स्टालिनवादको धङधङी हामीले महसुस गरेका छौँ। सरकार समयमै सच्चियोस्, अपिल गर्नु हाम्रो कर्तव्य हो। सच्चिन सकेन भने चौतर्फी दबावको सामना गर्नुपर्ने चेतावनी दिन चाहन्छौँ।
सरकार स्वेच्छाचारी ढङ्गले अघि बढ्न चाहेको ठहर हामीले गरेका छौँ। एउटा निर्णय अघिल्लो सरकारले भदौ 14 गतेदेखि फागुन 2 गतेसम्म गरेका राजनैतिक नियुक्तिहरू बदरको निर्णय र अर्को निर्णय चिकित्सा शास्त्र चिकित्सा शिक्षा विधेयक जो छ प्रतिस्थापन विधेयकको रूपमा सरकारले के अगाडि लिएर आएको थियो त्यसलाई पुनः फेरि अगाडि बढाएर जाने भन्ने निर्णय। अघिल्लो सरकारको निर्णय निर्वाचित सरकारकै निर्णय थियो र सरकारले भदौ 14 गते पछाडि फागुन 2 सम्ममा आउँदै गर्दा जे जति नियुक्तिहरू गर्यो होला ती सबै नियुक्तिहरू आचार संहिता जारी भएको समयमा पनि निर्वाचन आयोगबाट सहमति लिएर मात्रै भएका निर्णयहरू थिए। प्रश्न त्यो निर्णय मार्फतको व्यक्तिको मनोनयन भयो या निर्णयहरू कुन सरकारले गर्यो र त्यो निर्णय कुन सरकारले बदर गर्यो भन्ने प्रश्न होइन। मूल प्रश्न यससँग सम्बन्धित स्थापित कानुनी प्रक्रियाको। सरकारले यो सन्दर्भमा कानुनलाई उल्लङ्घन गरेको छ र यो निर्णय बदनियतपूर्ण छ। यो निर्णयले कानुनी प्रक्रियाको उल्लङ्घन गरेको पाटो मात्रै होइन, स्थानीय प्रदेश केन्द्रको निर्वाचन सम्पन्न भएर सहज राजनीतिक वातावरण मुलुकमा बनेको बेलामा सम्माननीय प्रधानमन्त्रीको कर्तव्य सहमतिको राजनीतिलाई, सहकार्यको वातावरणलाई, हार्दिक वातावरणलाई थप बढाएर लिएर सबैलाई सँगै लिएर जाने भन्ने प्रयत्न हुनुपर्थ्यो। तर सरकारले एकातर्फ विधिलाई उल्लङ्घन गरेको छ भने अर्कातर्फ यो निर्णय मार्फत सरकारले द्वन्द्वका लागि प्रतिपक्षलाई खुला आमन्त्रण गरेको ठहर पनि हामीले गरेका छौँ। सरकारले संविधानलाई मिच्दै गएको, संविधानको संरक्षण गरेर जानुपर्ने निकायले टुलु टुलु हेर्दै गएको, संविधानको धारा 91 को उपधारा 2 बमोजिम सभामुख र उपसभामुख पद फरक दलको हुनुपर्ने व्यवस्थालाई पनि उल्लङ्घन गरिएको तथ्य फेरि स्मृतिका रूपमा तपाईँहरू समक्ष राख्न चाहन्छु। यसको अर्थ नेपाली कांग्रेस पार्टी त्यो दुईटा मध्ये एउटा पद हाम्रा भागमा छुट्याइनुपर्छ भन्ने माग गरिरहेको छैन। नेपाली कांग्रेस पार्टी कुनै निवेदन हालिरहेको छैन। तर नेपाली कांग्रेस पार्टीले संविधानको प्रष्ट बरखिलाफ गर्ने, संविधानको भावना र मर्म विपरीतको व्यवहारलाई सच्याउनका लागि दबाब दिनुपर्ने कर्तव्य हाम्रो हो र त्यो सन्दर्भमा पनि हामी दबाब दिने भूमिकामा जान्छौँ। सञ्चार माध्यममा बढ्दो हस्तक्षेप, ढुङ्गेल प्रकरण मार्फत न्यायालयको अपमान, संसदमा हलुका ढङ्गको जवाब, सडक प्रदर्शनमा गर्ने रोक, यी सबै व्यवहारहरूबाट चाहिँ मुखमा चाहिँ लोकतन्त्रको राम राम र बगलीमा चाहिँ स्टालिनवादको धङधङ्ती यो सरकारले प्रस्तुत गर्न लागेको ठहर हामीले गरिरहेका छौँ। सरकारले सच्चिनुपर्छ। सरकारले सच्चिने दिशातर्फ लागेन भने सरकारको यात्रा गडबडीको दिशातर्फ जान लाग्यो कि भनेर हामीले सतर्क गराउनु पर्ने हुन्छ। अहिलेको सरकार जस्तो कि तपाईँहरू जान्नुहुन्छ, माओवादको पेट्रोल र बहुदलीय जनवादको डिजेल प्रयोग गरिएको गाडीका रूपमा छ। स्वाभाविक छ, त्यस्तो प्रकारको गाडी सडकमा हिँड्दै गर्दा दुर्घटना हुन सक्छ। प्रतिपक्षका रूपमा आवश्यक पर्दै गर्दा ट्राफिकको सिटी बजाउनु पर्ने कर्तव्य हाम्रो हुन्छ। दुर्घटना रोक्नलाई सचेत गराउनु पर्ने दायित्वबाट नेपाली कांग्रेस विमुख हुने छैन र सरकार सचिएन भने चौतर्फी दबावको सामना गर्नुपर्ने चेतावनी म फेरि पनि नेपाली कांग्रेस पार्टीको तर्फबाट दिन चाहन्छु।